हामीहरू अहिले बागलुङ कालिका मन्दिर दर्शन गर्न जाँदै हो होइन। बागलुङ कालिकामा फुल प्याक भएको भएर गाडी चाहिँ यहाँ बाङ्गेचौरमा राखेर अनि यहाँ मेरो पठाओ आउँदैछ। पठाओ के छ पठाओ? ठिक छ पठाओ? ल, हामी अहिले पठाओ चढेर हामी जाँदैछौँ बागलुङ कालिका। एकदम बिजी हुने रहेछ आज, लास्ट डे हो मेलाको। हामी मेला पनि हेर्छौँ अनि मन्दिर पनि दर्शन गर्छौँ। अनि हाम्रो आज वनभोज कार्यक्रम छ। हामी जङ्गलमा बसेर हामी भोज खाने आज। पार्किङ हाउसफुल भएको भएर हामीले गाडी चाहिँ बाङ्गे चौरमा राखेर अहिले हामी पहिला सुरु मेलातिर जाँदैछौँ होइन। हाँ पठाओ rider, where are we going? मेलामा आइसकेको छ भाइ त।
मभन्दा पहिला आएको थियो भाइ।
म त यादै गरेँ त्यसलाई त।
म पेट्रोल हाल्नु लाग्थेँ कि भाइ कहाँबाट झरेको
यो चैते दसैँ मेलाको मेला। हामीहरू अहिले अब बागलुङ कालिका जाने हो। गाडी पार्क गरेर मेलामा इन्जोय पठाओ गरेर आएर फेरि आयो हिँड्दै। हराएको मान्छेहरू फेला पर्यो। कहाँ हराएको रे? के अरे छोरी? बाबा भन न।
मामु घर।
कहाँ हराएको र मेरो पठाओ राइडर? यस्तो छ यहाँको हालत आज लास्ट दिन मेलाको। हामीहरू सबजना परिवार, ड्याडी, मम्मी, साली अनि आइसमा र कान्छी छोरी, ठुलो छोरी त पोखरै छ। हामीहरू अहिले बागलुङ कालिकामा। ए हो र, पाल्पाको भिलिन्ता जस्तै रोड हुन्छ यहाँ।
मेन मण्डपमै जस्तो चोखो प्रसादको रूपमा खानको लागि।
यो त पहिला थिएन नि है।
7 वर्ष भयो।
7 वर्ष भयो।
पहिला घर घरमा बनाएर ल्याएर आउनुहुन्थ्यो। यो चाहिँ अहिले मैले व्यावसायिक रूपमा यहाँ सुरु गरिदिएँ। हो र होइन, 4 वर्ष अगाडि 300 थियो। 4 वर्ष अगाडि 300 थियो। हजुर।
तेरो डाइट सुरु होइन, आजबाट स्टार्ट हो बल्ल। आजबाट हामी फुड हन्ट जाने होइन, अनि आज त अनि कोरियन जाने, बेलुका त जाने होइन कोरियन। यो पोखरा बसेर मोटाएर क्या मम्मी। ऊ अगाडि मायालाई यहाँ हेर। ए मन्दिर यसरी लिएर आएको रहेछ पहिला। दौड दौड निकै दौड छिटो।
ल हामी आइपुग्यौँ कालिका मन्दिर। मेरो छोरी उहाँ घन्टी बजाउँदैछ होइन। ए भेटेन, कहाँ राख्ने रे? यस्तो प्याक छ आज चैते दसैँ मेलाको अन्तिम दिन। आज यहाँ प्याक छ, बलि दिनेहरू पनि बलि लिएर आइरहेछ होइन। लाइन चाहिँ यहाँबाट सुरु रहेछ आज। पुरा भजन भइरहेछ यहाँ। यहाँ मन्दिरमा चाहिँ धेरै परेवा चढाउने रहेछ। तिनवटा बोका पनि देख्यौँ हामीले आज। परेवा चाहिँ उडाउने रहेछ क्या यहाँ। उता भजन गाएर मस्त नाचेर बसिरहेको रहेछ। हामीहरू अब यहाँ मन्दिर दर्शन गर्नलाई ए टिकटक बनाउँदै सेल्फी बनाउँदै सेल्फी खिच्दै धेरै छन् यहाँ मान्छेहरू।
आदेश श्रेष्ठले
ल अब दर्शन गरेर भ्यायौँ हामीहरू। अब बागलुङ कालिकाबाट अब हामी मेलातिर जाने। मेलामा आदर्शले कुरेर बसिरहेको छ हामीलाई। आदर्शलाई भेटेर अनि त्यसपछि हामी वनभोज कार्यक्रम हुन्छ। वनभोज कार्यक्रमपछि अनि त्यसपछि ब्याक टु पोखरा। नरिवल फुटाल्यो? हाँ? के खाएको छोरी? ए यहीँ जङ्गलमा समातेको डियर होला क्या। क्या मिठो रहेछ क्या रोड। यहाँ हेर्छ खानु पऱ्यो प्रसाद, मिठो हुने त। अब हामी फर्किँदै यहाँबाट मन्दिर दर्शन गरेर फर्किँदै अब हामी मेला हेर्न जाने। बागलुङमा मन्दिरबाट माथि आएर गाडी पार्क गर्ने ठाउँमा बाटोमा चाहिँ रमाइलो गर्दो रहेछ यहाँ। गाडी चाहिँ अझ हाम्रो माथि बाङ्गे चौरमा छ होइन। वक गर्दै अघि पठाओमा आए, अब अहिले वक गर्दै जाने अनि फेरि त्यसपछि लन्च गरेर अनि हामी मेला हेर्न आउने होइन। हामी अहिले आएको छौँ गोल्डन गण्डकी गोल्डन ब्रिज। यहाँबाट मेरो गाउँ जाने बाटो भने यो जिल्लाको सबभन्दा लामो झुलुङ्गे पुल हो यो। And that's my village. त्यो पारीको गाउँ चाहिँ मेरो पुरानो घर हो हाम्रो, त्यसलाई पाङ भन्छ। हामीहरू अहिले कालीगण्डकीको माथि। हामी अघि यो बाटो बेनी हुँदै आयौँ, अब त्यहाँ मालडुङ्गाबाट चाहिँ उता हामी पोखरा जाने हो। यस्तो छ हाम्रो गाउँ।
चढ्न लगभग 15 मिनट लाग्छ होला। र यहाँ हो हाम्रो, यहाँ माथि हो हाम्रो बुढानीलकण्ठ चाहिँ, यसलाई नुवारा भन्छ। ल हाम्रो पिकनिक सुरु भयो।
चुरा पनि खाने, भात पनि खाने, रोटी पनि खाने, के खाने।
हामी कहाँ अरे अहिले?
Picnic, dry picnic.
कुन ठाउँ छैन?
बाङ्गे चौर।
बाङ्गे चौर, बागलुङको बाङ्गे चौर, बागलुङको बाङ्गे चौरमा बसेर होम प्याक पिकनिक। स्न्याप खिचेर बसिरहेछ अनि भातमा राखेर
मेरो खुट्टा नहुनु।
दुई थाल भात खान लाग्छ। कस्तो भइरहेछ नि मेला?
भोक लागिरहेको।
भोक लागिरहेछ। इलाइटको को आएको रे अघि त?
भलिबल।
हो, जित्यो।
हजुरलाई।
ल ल हाम्रो लन्च। हामी पनि पार्कमा बसेर भात खान लाग्यो। हामी पनि सानोतिनो अस्ट्रेलियामा होला।
सानोतिनो अस्ट्रेलिया होइन, ठुलो अस्ट्रेलिया हो त्यो।
कसले भन्छ नि स्विजरल्यान्ड, यहाँ छ त कहाँ बढी के अरे?
बढी मालिका।
बढी मालिका।
अब कुखुराको मासु त बेनी मिठो हुँदो रहेछ क्या।
मलाई फेरि गाउँको मिठो हुन्छ भने कुकुर बेनी गाउँ त हो नि।
त्यो भन्न खोजेको आफ्नो ठाउँको कसैलाई म जाने गाडी चलाएर त्यही ड्याडले सिकाइदिनुहुन्छ अरे।
अनि पार्कमा बसेर भात खाए जस्तो भएको। यो फोहोरलाई चाहिँ कहाँ फाल्ने त उता डस्टबिनमा?
गाडीमा हाल्ने अनि पोखरा लगेर फाल्ने।
घरमा लगेर।
कसको फोन आयो?
मेरो। अहिले।
ओमकार थापा आशिष।
हामी आइपुग्यौँ मेलाभित्र।
शान्ता मावि भर्सेस सृष्टि फर्निचर धमी मावि।
सब भलिबल हेर्नलाई मान्छेहरू छ। आज शनिबार भएको भएर नि भलिबल हेर्नलाई सब प्याक छ।
तर्फ भलिबलको पहिलो सेमिफाइनल खेल सञ्चालन भइरहेको छ। यतिखेरको अङ्कको अवस्था 8-5 भएको छ र लगत्तै फेरि अङ्क जोडेर शान्ता माविले आफ्नो अङ्कलाई 9।
ल यस्तो रहेछ यहाँ। आज चाहिँ मेलाभन्दा भलिबल भइरहेछ होइन, सेमिफाइनल भइरहेछ।
लगत्तै सर्भिस उठ्न सकेन, अङ्क जोड्न सफल भएको छ सृष्टि फर्निचर धमी मावि।
अब म चाहिँ यहाँबाट फर्केँ। स्कुटर त लिएर जान्छु भनेर भने स्कुटरको नम्बरै थाहा छैन मलाई। स्कुटर कहाँ रहेछ खोजिँदैन अहिले। कहाँ रहेछ स्कुटर क्या? सायद यो होला स्कुटर, नम्बरै थाहा छैन मलाई। अर्काको स्कुटर पऱ्यो नि झ्याउँछ फेरि। ए यही रहेछ। अब यो बाटोबाट जानु पऱ्यो, पुरै जाम छ त। एक राउन्डै घुम्नु परेछ त्यो बाटो आउँदा त। यस्तो उल्टो राउन्ड हानिदिन्छ नि।